संसदको बजेट अधिवेशन शुक्रबारबाट शुरु भएको छ। अधिवेशनको पहिलो दिन सांसदहरूले विभिन्न विषयको उठान गरे। पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तयारी त गरिएको थियो, तर सत्ता गठबन्धन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै शुक्रबारको बैठकमा उपस्थित नहुने अवस्था भएपछि प्रधानमन्त्रीको सम्बोधन तयारी स्थगित गरियो। संसद बैठकमा सम्बोधन नगरे पनि संसद बैठकबाट बाहिरिने क्रममा भने प्रधानमन्त्रीले वर्तमान सरकारको भविष्यबारे बताए। पत्रकारको प्रश्नको उत्तर नदिएरै मुस्कुराएर फर्किने तर्खर गरेका ओलीले सवारी भित्रैबाट सरकारको भविष्यबारे भने बताए। उनले भने, अब 14 महिनामा शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्रीले सरकारको भविष्यबारे आफ्नो धारणा राख्दै गर्दा प्रमुख प्रतिपक्ष सांसदले बैठकमै सरकार विरुद्ध अनेक आरोप लगाए। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले गठन भएको 10 महिनासम्म सरकारले बिचौलियाको संरक्षण र प्रतिपक्ष दलहरूसँग प्रतिशोध साध्ने बाहेक केही गर्न नसकेको आरोप लगाए। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्नो प्रतिनिधिलाई राष्ट्र बैंकको गभर्नरमा नियुक्त गर्न गरिएको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको उनको आरोप छ। प्रतिपक्षले मात्र नभई आम नेपाली नागरिकले समेत वर्तमान सरकार दलाल, बिचौलिया र स्वार्थ समूहको सरकार बनिरहेको भन्दै उनले आक्रोश पोखे।
10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैंकको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ।
नवनियुक्त शिक्षा मन्त्रीदेखि अन्य सांसदले कुन विषयमा के भने त?
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ, कटिबद्ध छ। म शिक्षक साथीहरूलाई लचिलो भएर वार्तामा आउन आग्रह गर्दछु। संविधानको सीमाभित्र, ऐन कानुनको सीमाभित्र र देशको बजेटले धान्ने सीमाभित्र हामी समाधानहरू खोज्न तयार छौँ।
शिक्षक आन्दोलनको विषयमा त शिक्षकका जुन जायज राज्यले थेग्न सक्ने र हामीले चाहिँ जुन गत समयमा प्रतिबद्धता गरेका विषयहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुपर्छ, सम्बोधन गर्नुपर्छ र यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो संसदबाट पारित गरेर चाहिँ कानुनी रूप दिनुपर्छ।
सरकार स्मुथली अगाडि बढेको छ। उहाँले भ्रम सिर्जना गर्न, भय सिर्जना गर्न त्यो एउटा एक प्रकारले परिस्थिति निर्माण गर्नुभएको हो। पानीलाई धमिलो बनाउने प्रयत्न प्रचण्डको हो, अरू केही होइन। प्रचण्ड फन्डाभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्ता सहयात्राको विषयमा कुनै पनि समस्या छैन।
विश्व अर्थव्यवस्थाका कारणहरू छन् भने केही समस्या हाम्रा आन्तरिक कारणहरू पनि छन्। यी समस्याहरू केवल 9 महिनाको यो सरकारको अवधिमा पैदा भएका समस्याहरू होइनन्। यी समस्या लामो समयदेखि थुप्रिएका समस्याहरूलाई आज यी चुनौतीहरूलाई सामना गर्ने गरी सरकार अगाडि बढिरहेको छ।
देशमा झन्डै 29देखि 30 हजारसम्म सामुदायिक विद्यालयहरू छन्। त्यो 29देखि 30 हजारसम्मको सामुदायिक विद्यालयको हो 1देखि 12सम्म पढ्ने झन्डै 50 लाख विद्यार्थीहरू छन्। त्यो 50 लाख विद्यार्थीको बाउआमा मात्रै जम्मा गऱ्यो भने 1 करोड पुग्छन्। झन्डै 1.5 करोडभन्दा बढी नेपालीको सोझै चिन्ताको विषय चाहिँ यो शिक्षकहरूको आम हडताल छ। यो अहिले 22-23 दिन पुगिसकेको छ। यत्रो समयसम्म यसलाई सम्बोधन नगर्न सक्नु दुःखद कुरा हो।
सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे। कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए।
त्यो राजनीतिको जुन व्यापारीकरण भएछ, अपराधीकरण भएछ, भ्रष्टीकरण भएछ, पारिवारिकरण भएछ, यसले मुलुकलाई कहीँ लग्दैन। मुलुकलाई लग्नलाई हरेक कुरा ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शिता र एकाउन्टेबिलिटी, उत्तरदायित्व। यहाँ कोही पनि आफ्नो कामप्रति उत्तरदायी छैन, न संसद आफ्नो प्रति उत्तरदायी छ, न सरकार आफ्नो प्रति उत्तरदायी छ।
प्रतिपक्ष सांसदहरूले सरकारको विरोध गर्ने अनि सत्ता पक्षले प्रतिरक्षा गर्ने बाहेक संसदको बजेट अधिवेशनको सुरुको दिन खास उपलब्धिमूलक देखिएन। यद्यपि जनसरोकारका विषयहरू भने जोडतोडले उठे। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।